परमेश्वरको दान र वरदान चाहिँ पैसाले किन्न सकिँदैन। हालेलुया। चङ्गाईलाई हामी पैसाले किन्न सक्दैनौँ। हामी धन मान कुराहरू चाहिँ कुनै पनि कुराहरू परमेश्वरबाट चाहिँ हामी पैसाले किन्न सक्दैनौँ। बाइबलमा के भन्छ भने तिमीले सित्तैमा पायौ सित्तैमा दियो। आमेन। अनि यहाँ भन्छ पत्रुसले के भन्छन् भन्दा 21 मा हेऱ्यो भने यस विषयमा न त तेरो केही भाग छ न हिस्सा नै छ, किनकि परमेश्वरको सामुन्ने तेरो हृदय ठिक रहेनछ। हालेलुया। परमेश्वरले हामीलाई दान वरदान हाम्रो हृदय हेरेर दिनुहुन्छ। आमेन। मैले धेरैचोटि भने, यदि अहिले स्कुलमा भ्याकेन्सी खोल्ने हो भने अथवा कुनै ब्याङ्कमा भ्याकेन्सी खोल्ने हो भने पुलिसहरू, आर्मीहरू, शैलेन्द्र बाबुले आफ्नो सरकारी जागिरमा नाम निकाल्नुभयो, त्यो जुन ठाउँमा उहाँ अहिले काम गर्दै हुनुहुन्छ त्यो जागिर गर्नको लागि जस्तो पाए त्यस्तो, ए यो मान्छेको त हृदय धेरै राम्रो रहेछ, तपाईँले खासै पढ्नु नआउँदो रहेछ, तपाईँ हातखुट्टा पनि खासै ठिक नरहेछ, आउनुहोस् तपाईँलाई म जागिर दिन्छु भन्दैन। संसारमा जानको लागि के चाहिन्छ? बुद्धिमान भएको हुनुपर्छ, त्योसँग क्वालिफिकेसन भएको हुनुपर्छ, हातखुट्टा ठिक भएको हुनुपर्छ। यतिसम्म कि आर्मीमा जानको लागि दाँत पनि बाङ्गोटिङ्गो हुनु हुँदैन अरे क्या, त्यस्तो पनि जान पाउँदैन अरे। एकदम मिलेको मान्छेलाई मात्र लिएर जान्छ। तर परमेश्वरमा चाहिँ यदि दान वरदान पाउन चाहन्छ भने त्यसको रूप राम्रो होस् चाहे नहोस् फरक पर्दैन, त्यसका दाँत मिलेका हुन् कि नहुन् त्यसले पनि फरक पर्दैन, त्यसको आँखा मिलेको होस् कि नहोस् त्यसले पनि फरक पर्दैन, त्यसका हात खुट्टा सधैँ हुन् कि नहुन् त्यसले पनि फरक पर्दैन, त्यसको धनी ब्याकग्राउन्ड छ कि छैन त्यसले पनि फरक पर्दैन। तर एउटै कुराले फरक पार्छ, त्यसको हृदय परमेश्वरतिर ठिक छ कि छैन। हालेलुया, हालेलुया। यदि हाम्रो हृदय परमेश्वरमा ठिक छ तर हामी केही पनि कुरा जान्दैनौँ भने हाम्रो परमेश्वरले हामीलाई सिकाउनुहुन्छ। हालेलुया। यदि हाम्रो हृदय एकदम हुन्छ नि खराब छ तर हामी चाहिँ एकदम रूपमा राम्रो छौँ, क्वालिफिकेसन खत्रै छ, तर पनि परमेश्वरले हामीलाई चलाउनुहुन्न। आमेन। संसारमा त हामी आफैले आफैलाई उचाल्न सक्दैनौँ भने झन् परमेश्वरको दान वरदान भनेको चाहिँ सामान्य कुरा होइन। आमेन। परमेश्वरको हामी खतरा सेवा गर्न चाहन्छौँ, पास्टर हुन चाहन्छौँ, हामी वक्ता हुन चाहन्छौँ, हामी प्रभुको नाममा एकैचोटि येशूको नाममा हिँड भन्दा बित्तिकै लङ्गडाले हिँडाउन चाहन्छौँ, होइन, एकदमै काम नलाग्ने मान्छेलाई काम लगाउन चाहन्छौँ। तर हाम्रो हृदय ठिक छैन, हामी परमेश्वरलाई उचाल्न चाहँदैनौँ। हामी धन दिएर, पैसा दिएर, आफ्नो रबाब दिएर गुन्डागिरी हुन्छ नि, परमेश्वरमा चाहिँ हामी दादागिरी गरेर पनि दान वरदान पाउन सक्दैनौँ। आमेन। र पैसाले मात्र होइन कि दादागिरीले, हाम्रो पावरले, हामी मोटाघाटा भएर पनि हामीले चाहिँ परमेश्वरमा दान वरदान पाउन सक्दैनौँ। एउटै कुरा छ, हाम्रो हृदय परमेश्वरमा ठिक हुनुपर्छ। आमेन। पहिलो कुरा के छ? परमेश्वरमा हाम्रो हृदय ठिक हुनुपर्छ। हामी बाइबलमा हेऱ्यौँ भने येशू प्रभुका प्रेरित चेलाहरू जति पनि छन् ती पुरा खतरा लेखेका, पढे लेखेका, धनी ब्याकग्राउन्डका, खतरै जान्ने व्यक्तिहरू छैनन्। कोही मजुवारा छन्, कोही माछा मार्ने व्यक्ति छन्, कोही केही नजान्ने व्यक्तिहरू छन्, कोही रूपमा राम्रो छैनन्, कसैको ब्याकग्राउन्ड राम्रो छैन, कोही एकदमै खराब, एकदमै तल्लो जातिबाट आएको छन् त्यति बेलाको हिसाबमा है। तर पनि के थियो, उनीहरूको हृदय परमेश्वरलाई पछ्याउने, परमेश्वरलाई हेर्ने, परमेश्वरमा भरोसा गर्ने, येशू प्रभुले जे भन्नुभयो त्यही मान्ने हृदय भएको भएर उनीहरू के भयो, विश्वमा अहिले चिनिएको छन्। आमेन। यदि यो बाइबल कसैले पढ्छ भने जसले पनि येशू प्रभुका 12 जना चेलाहरूलाई जान्दछ। आमेन, हालेलुया। त्यो भएको भएर चाहिँ हामी काम गर्न चाहने, होइन, आफ्नो मान पाउन चाहने, ठुलो बन्न चाहने, हृदयलाई ठिक नलगाउने, होइन, आफ्नो हृदय ठिक नगर्ने, धन सम्पत्तिमा धेरै भरोसा गर्ने, पैसामा घमण्ड गर्ने, रूपमा घमण्ड गर्ने, आफ्नो योग्यतामा क्षमतामा एकदमै घमण्ड गर्ने, आफ्नो ब्याकग्राउन्डमा घमण्ड गर्छौँ भने परमेश्वर त्यसलाई पतनमा ल्याएर आउनुहुन्छ। तर यदि हामी परमेश्वरमा भरोसा गरेर आफ्नो क्वालिफिकेसन, आफ्नो योग्यता, आफ्नो क्षमता, आफ्नो धन, आफ्नो मान सबै कुरालाई साइडमा लायौँ भने आज तपाईँको लागि र मेरो लागि एउटा खुसीको कुरा छ, परमेश्वरले हामीलाई उठाउनुहुन्छ। आमेन।